दर्शकबिन, एउटा 70 वर्षीय वृद्ध बुबा जो उमेरले डाँडा पारेको घाम बहिसकेका, अझ भनौँ अस्ताउन लागेको घाम जस्तै उमेरको उकाली लाग्दै गएका, जो सहाराविहीन अरूको सहारामा बाँच्ने भइसकेका बुबा, जसलाई आफ्नै छोरा बुहारीले जङ्गलमा छाडिदिएको घटना सार्वजनिक भएको छ। यो घटना हाम्रो देशभित्रैकै घटना हो, जसले जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, लेखाउँछन्, आफ्ना सारा पीडाहरू भुलेर सन्तानको खुसीका लागि झुटो मुस्कान लिएर मर्छन्। यो संसारमा हाम्रा लागि कोही साक्षात् भगवान छन् भने ती आमा बुबा नै हुन्। तर तिनै आमा बुबामाथि एउटा छोरा यति निर्मम बन्छन् अथवा यतिसम्म निर्दयी बन्छन्, त्यो कल्पना पनि गर्न सकिँदैन। त्यो तपाईँ कल्पना गर्नुहुन्छ, जङ्गलमा छाडिएका 70 वर्षीय वृद्धको उद्धार गरियो र उनलाई उनकै छोरा बुहारीले जङ्गलमा छोडेको खबर सार्वजनिक भएको छ। यो हामीले कल्पना गरे भन्दा पनि बाहिरको कुरा हो। तपाईँ हामीले सुनेका छौँ, छोरा बुहारीले सासू ससुरालाई अथवा आमा बुबालाई वृद्धाश्रम छोडेका अथवा बुढेसकालमा बेवास्ता गरेर नहेरेको, हेरचाह नगरेका खबरहरू त सामान्य विषय जस्तै बनिसकेका छन्। पछिल्लो समयमा छोराहरू यति निर्दयी बनेका छन् कि आफ्नो श्रीमतीको खुसीका लागि जन्म दिने बाआमा भुल्छन्। जन्म दिने बाआमालाई बुढेसकालको सहारा बन्नुको सट्टा उल्टै पटक पटक सहनै नसकिने वचन दिन्छन्। यस्तै घटना मोरङबाट सार्वजनिक भएको छ। मोरङको बेलबारी 7का 70 वर्षीय जामुनलाल झाँगडलाई आफ्नै छोरा बुहारीले जङ्गलमा छोडेको पाइएको छ। 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी सिस्याङ साझेदारी जङ्गलको बीचमा छोडेको उनले बताएका हुन्। उनले 4 दिन जङ्गलमै रात कटाएका थिए। बेलबारी सिसाङ साझेदारीको गस्ती टोलीले मङ्गलबार बिहान ती वृद्धलाई भेटेर उद्धार गरेको हो। उनलाई सब डिभिजन वन कार्यालय सलकपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी सिसाङ साझेदारीको कमान्डर मुरारी काफ्ले तथा बेलबारी नगरपालिकाका सन्तोष विक सहितको टोलीले उद्धार गरेको थियो। उद्धारपछि उनलाई बेलबारी नगर अस्पतालमा उपचार गराइरहेको वन समितिका अध्यक्ष दिनेश गिरीले बताउनुभयो। 4 दिन अगाडि नै बीच जङ्गलमा लगेर छाडिरहेका रहेछन्। उहाँले भन्नुभयो, 4 दिन अगाडि नै बीच जङ्गलमा लगेर छाडिदिएका रहेछन्। वन क्षेत्र निगरानीमा गएका साथीहरूले फेला पारी लिएर आउनुभएछ। उहाँले भन्नुभयो, छोरा बुहारीले नै मोटरसाइकलमा बसाएर बीच जङ्गलमा लगेर छाडिदिएका रहेछन्। वृद्धलाई दुईतिरबाट बोरामा घोचा हालेर प्राथमिक स्ट्रेचर बनाई गाडी पुग्ने स्थानमा ल्याएर उपचारका लागि अस्पताल भर्ना गरिएको हो। वृद्धको शरीरको भागमा चोट देखिएको र उनी धेरै बोल्न नसक्ने अवस्थामा रहेको गिरीले बताउनुभयो। बेलबारी नगरपालिका 7 डाङ्गी टोलमा बस्दै आउनुभएका वृद्धका छोरा बुहारीको खोजी भइरहेको वडाध्यक्ष सुनिता चौधरीले बताउनुभयो। घटनाको बारेमा सोधी खोजी सुरु गरेको उहाँले बताउनुभयो। चौधरीका अनुसार बेलबारी 7 स्थित एक आफन्त कहाँ आउत जाउत गरिरहने वृद्ध सुन्दर हरिचा स्थित कोरिया डाँगी भन्ने ठाउँमा बस्दै आउनु भएको थियो। जेठो छोरासँग बस्दै आउनुभएका उहाँका कान्छा छोरा भने भारतको पन्जाबमा रोजगारीको सिलसिलामा रहेको बताइएको छ। एक साता अघि छोराकोमा जान्छु भनेर बेलबारी स्थित आफन्तको घरबाट हिँड्नुभएका वृद्धलाई त्यसपछि जङ्गलमा छाडिएको हुन सक्ने वडाध्यक्ष चौधरीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक तेजबहादुर दाहालका अनुसार वृद्धका परिवारको खोजी भइरहेको छ। सेतै फुलेका दारी र कपालमा रहेका वृद्ध पातलो टी-सर्ट र हाफ प्यान्टमा फेला पर्नु भएको थियो। उहाँले 4 दिनदेखि पानी मात्रै पिएर बाँचिरहनु भएको बुझिएको छ। छोराहरू कति निर्दयी छन् कल्पना पनि गर्न सकिँदैन। एउटा बुबाले छोराका लागि कति धेरै दुःख कष्ट र सङ्घर्ष गर्नुहुन्छ, त्यो वर्णन गरेर पनि फाइदा छैन अथवा प्रशंसा जति धेरै गरे पनि सायद कमै हुन्छ। संसारमा एउटा मात्रै साक्षात् भगवान हुन् बुबा, जसले सन्तानसँग कुनै कुरामा पनि सम्झौता गर्दैनन् र सन्तानका लागि कुनै पनि कुराको अभाव हुन दिँदैनन्। कैयौँ दुःख कष्ट अभावहरू झेलेर सन्तानको खुसीका लागि रमाउँछन्, दुःख कष्ट गर्छन्, पालन पोषण गर्छन्, पढाउँछन्, लेखाउँछन्, ठुलो मान्छे बनाउँछन्, अन्ततः विवाह गरिदिन्छन्। जब छोरा बुहारीहरू सुख सहेलको जिन्दगी बिताउन थाल्छन् तब हिजोका आफ्ना आमा बुबाले गरेका दुःख सङ्घर्षहरू भुल्छन्। योभन्दा कायरपन अरू केही पनि हुन सक्दैन। यस्ता नरपिशाच छोराहरूलाई कडाभन्दा कडा कानुनी कारबाही हुन जरुरी छ। यदि जोसुकै होस्, छोरा होस् कि बुहारी होस्, मानौ बुहारी त अर्काको घरबाट आएकी अर्काकी छोरी हुन्, तर छोरा त आफ्नो न हो, आफ्नो छोरा त आफ्नो हुनुपर्छ नि। उसो त बुहारी पनि ठान्यो भने आफ्नै छोरी जस्तो हुन्, अथवा बुहारीका लागि पनि सासू ससुरा ठान्यो भने आफ्नै बाबा आमा जस्ता हुन्। आफूले आफ्ना बुबा आमालाई झैँ आफ्नोपन देखायो भने, माया गर्यो भने उनीहरूले पनि छोरीलाई जस्तै माया गर्ने हुन्। तर पछिल्लो समयमा यो सम्भव पनि देखिँदैन। यसमा सबैलाई जोड्न खोजिएको होइन, तर कतिपय यस्ता नैतिकताहीन नारीहरू छन् जसलाई जति धेरै धिक्कारे पनि कमै हुन्छ। यस्ता छोरा बुहारीहरूलाई जति धेरै धिक्कारे पनि, जति धेरै आलोचना गरे पनि, जति धेरै कानुनी कारबाही गरे पनि सम्भवतः कमै हुन्छ होला। तपाईँलाई कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला कि यसरी आफ्नै जन्म दिने बुबा आमालाई एउटा श्रीमतीका लागि छोड्नु उचित हो त? के बुबा आमा भन्दा माथि श्रीमती हुन सक्छिन् त? यसो भन्दैमा श्रीमतीको कुरै सुन्नुहुन्न, श्रीमतीको भनेकै मान्नुहुन्न, श्रीमतीलाई अपहेलना गर्नुपर्छ, बा आमालाई माथि राख्नुपर्छ भन्न खोजिएको त होइन, तर श्रीमतीले भनेकै भरमा जन्म दिने बुबा आमालाई बुढेसकालमा सहारा विहीन बनाउनु उचित पक्कै पनि होइन।